हेलो अनि नमस्ते, welcome to my channel Sefi Pujan. हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले हजुरहरूलाई एकदम मिठो स्पेसल कटहरको तरकारी लिएर आएको छु र कटहरको तरकारी पकाउनको लागि चाहिने हामीलाई सम्पूर्ण इन्ग्रिडियन्ट्स यस प्रकार छन् है। काटेर उसिनेको कटहर, आलस र जिरालाई भुनेर यसको पिठो बनाएको पाउडर, त्यसै गरी chop tomato, ginger garlic paste, coriander leaf chopped, red chilli powder र नुन, त्यसै गरी गरम मसला पाउडर, यतापट्टि चाहिँ हाम्रो सुकमेल र तेजपत्ता, हरियो खोर्सानी, प्याज र टर्मरिक। अब पकाउन सुरु गरौँ है त। सुरुमा एउटा प्यान राख्ने र यसमा आगो बाल्ने। प्यान राखिसकेपछि यसमा चाहिँ कटहर फ्राई गर्नको लागि चाहिँ तेल राख्ने। म चाहिँ यो कटहरलाई चाहिँ हल्का स्यालो फ्राई गर्छु र तेल राखिसकेपछि यसलाई एकछिन तातिनुको लागि चाहिँ छोडिदिने। हाम्रो तेल पनि तातियो। अब यसमा चाहिँ हामीले अघि उसिनेको कटहर चाहिँ यसरी राख्छौँ। कटहरलाई यसरी फ्राई गर्ने, अनि फेरि निकालेर हामी राख्छौँ र हामी ग्रेभी पकाएर यो तारेको कटहर चाहिँ हामी त्यसमा पकाउँछौँ। धेरै नहाल्नु होला एकैचोटि, बिस्तारै। कटहरलाई चाहिँ धेरै पकाउनुहुन्न, लाइट कलर आएपछि यसलाई चाहिँ निकाल्नुपर्छ। यसलाई हामी लगभग 2 मिनट जति पाक्न छोडिदिन्छौँ। हेर्नुहोस् त, हाम्रो यो कटहरको पहिलो ब्याच रेडी पनि भयो। अब यसलाई हामी एउटा सफा बटुकोमा हामी यसरी राख्छौँ निकालेर, र अरू बाँकी भएको कटहर पनि यसरी नै पहिला जसरी नै यसरी पकाउँछौँ। अब हाम्रो यो कटहर पनि फ्राई भएर रेडी भएछ। अब हामी चाहिँ कटहरको लागि ग्रेभी पकाउँछौँ। अब कटहरको मसलाको लागि चाहिँ हामी एउटा कराई बसाउँछौँ। त्यसमा चाहिँ हामीले लगभग 4 टेबल स्पुन हामीले भेजिटेबल ओइल हैन, अघिकै तेल लगाएको छौँ। यसलाई चाहिँ हामी ग्यास अन गर्छौँ। ग्यास चाहिँ तपाईँको जहिले पनि मिडियम र यसलाई चाहिँ एकछिन तात्नुको लागि चाहिँ दिनुपर्छ टाइम। हेर्नुहोस् त, हाम्रो लगभग रेडी भयो। सुरुमा हामी सुकमेल, तेजपत्ता र त्यसै गरी प्याज काटेको खोर्सानी हाल्छौँ। यो हालिसकेपछि एकछिन मजाले चलाउनु होला। प्याजलाई चाहिँ एकछिन हल्का रातो हुने गरी भुट्नु होला। हेर्नुहोस् त, प्याज पनि हल्का रातो भएको छ। अब यसमा चाहिँ हामी टर्मरिक पाउडर एड गर्छौँ। टर्मरिक पाउडर एड गरेपछि यसमा अदुवा लसुनको पेस्ट, अझ लसुनको पेस्ट हालेपछि यसलाई एकछिन हामी भुट्छौँ। मिनट भयो। अब यसमा चाहिँ हामी काटेको टमाटर हालिसकेपछि यसमा नुन स्वाद अनुसार र चिल्ली पाउडर हाल्नु। हालिसकेपछि यसलाई मजाले चलाउने र यसलाई पाक्नुको लागि लगभग 3-4 मिनट यसलाई यतिकै छोडिदिने लो हिटमा। हेर्नुहोस् त, हाम्रो टमाटर पनि एकदम मजाले पाकेको छ। अब यसमा चाहिँ हामी गरम मसला पाउडर एड गर्न गइरहेको छौँ। गरम मसला पाउडर एड गरिसकेपछि यसलाई फेरि एकछिन पकाउनु होला। यसरी मजाले चलाउनु होला, नत्र टाँसिन्छ। हेर्नुहोस् त, हाम्रो मसला, कटहरको मसला पाक्दैछ मजाले। अब यो मसलालाई हामी धेर पकाउँदैनौँ, लगभग 1 देखि 2 मिनट अझै पकाउँछौँ र त्यसमा चाहिँ हामीले अघि फ्राई गरेको कटहर एड गर्छौँ। हेर्नुहोस् त, हाम्रो मसला पनि मजाले पाकेको छ। अब यसमा चाहिँ हामीले सुरुमा टारेको कटहर यसरी एड गर्छौँ र यसलाई मजाले चलाउँछौँ। र यो कटहरलाई मजाले मसलासँग यसरी मोलिसकेपछि यसलाई सानो आगोमा 5 देखि 10 मिनटसम्म छोपेर पकाउनु होला। लगभग 8 मिनट भयो। वाउ, हेर्नुहोस् त कस्तो राम्रो कलर आएछ। र हाम्रो कटहर पनि अलमोस्ट पाकेको छ। र कटहरको मेन मसला भनेको चाहिँ यही हो है गाइस, आलस भुटेर पिसेको पाउडर। आलस लगाइसकेपछि यसलाई मजाले चलाउनु होला। हेर्नुहोस् त मिठो बास्ना आएछ अरोमा। वाउ। अब आलस हालिसकेपछि हामी यसमा थोरै वाटर एड गर्छौँ। वाटर एड गरेपछि यसलाई मजाले चलाउँछौँ। र अब हामी यसलाई 2 देखि 3 मिनटसम्म छोपेर पकाउँछौँ अनि हाम्रो कटहर करी रेडी हुन्छ। वाउ, हेर्नुहोस् त हाम्रो कटहरको तरकारी it's ready. वाह, रेडी भयो। ग्यास अफ। लास्ट धनियाँ। अब रेडी भयो गाइज। म चाहिँ अब तपाईँहरूलाई प्लेटिङ गरेर देखाउँछु है त। हेर्नुहोस् त, हाम्रो कटहरको तरकारी फाइनल्ली यसरी मैले प्लेटिङ गरेको छु। माथिबाट चाहिँ धनियाँको पत्ताले चाहिँ टपिङ गरेको छु। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला के कस्तो भयो, अनि यो recipe please do try with your family है। यति भन्दै अर्को भिडियो नआइन्जेलसम्म स्टे सेफ गाइज। त्यतिन्जेलको लागि चाहिँ जय नेपाल, जय चन्द्र सूर्य।